नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा अहिले हामी नेपालको स्थायी सरकार भनेर चिनिने कर्मचारीको विषयमा कुराकानी गर्छौँ। विशेषतः देश विकासमा, देशको समृद्धिमा महत्त्वपूर्ण भूमिका स्थायी सरकारको रहने गर्दछ। यो अस्थायी सरकार त आउँछन् जान्छन् भन्ने कुरा छ। यहाँ सधैँ एउटा द्वन्द्व जस्तो देखिन्छ, स्थायी सरकारले अस्थायी सरकारलाई दोष लगाउने, अस्थायी सरकारले स्थिर सरकारलाई दोष लगाउने, यो प्रकारको परिपाटी हामीले देख्ने गर्छौँ। वास्तवमा राजनैतिक नियुक्तिबाट अर्थात् भनौँ राजनीतिबाट पुगेका मन्त्रीहरू र आफ्नो साइन चल्ने, हस्ताक्षर चल्ने सचिवहरू बीचको द्वन्द्व हुने गर्छ भन्ने कुराहरू बेला बेलामा आउने गर्दछन्। कर्मचारीले मन्त्रीलाई गन्दै गनेनन्, टेर्दै टेरेनन् भन्ने कुराहरू आउँछ। वास्तविकता के हो? साँच्चैकै यस्तो हुन्छ अथवा एकले अर्कोलाई भनेको जस्तै हो अथवा आफ्नो निहित स्वार्थको लागि मात्रै यी कुराहरू आउँछन्? हामी सुशासनको कुरा गर्छौँ, त्यो सुशासन कहाँनिर छ? त्यो सुशासन लागू गर्ने कसले हो? क्याबिनेटले हो कि स्थायी सरकारले हो कि? यो प्रश्न चिन्ह रहेको छ। कतिपय ठाउँमा कर्मचारी अभावले शास्ति छ, कतिपय ठाउँमा कर्मचारीहरू कामै नपाएर दिउँसभरि मोबाइलमा विभिन्न गेम खेलेर तलब खाइरहेको हामी देख्छौँ। यो प्रकारको विकृति आजको दिनसम्म पनि यथावतै छ। यसबाट हामी कसरी मुक्त हुने र सँगसँगै प्रहरी प्रशासन लगायत विविध ठाउँका जुन प्रकारका समस्याहरू अहिले देखिएका छन् यसलाई कसरी सम्बोधन गर्न सकिएला, यस विषयमा अहिले हामी बहस गर्छौँ। र हामीसँग यतिखेर स्टुडियोमा यी विविध विषयमा कुराकानी गर्नको लागि एकदमै अनुभवी एकजना सिद्धहस्त व्यक्तित्व हुनुहुन्छ, लोक सेवा आयोगका पूर्व अध्यक्ष एवं पूर्व गृह सचिव उमेश मैनाली। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
कस्तो छ सर तपाईँलाई? आराम कुशल ठिकठाक हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
सुरुवातमा हामी यो सुशासन भन्ने एउटा शब्द जुन छ यहाँबाट कुराकानी सुरु गरौँ। हरेक सरकार आउन साथै हाम्रो सरकारको मुख्य उद्देश्य भनेको सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने भन्ने जस्तो त्यो सुनिन्छ। जो कोही यसो त्यो शब्द बुझ्ने बालकले पनि त्यो कुरा सुनिरहेको हुन्छ, जानी नजानी, त्यो भन्न खोजे के हो नबुझे पनि। वास्तवमा त्यो सुशासन भन्ने त्यो रटान गरिए पनि नेपालमा सुशासनको अवस्था चाहिँ कहाँनिर छ अहिले हामी कुराकानी गरिरहँदा?
बडो रमाइलो प्रश्न यो सुशासन, बजवर्ड भन्छौँ हामी।
हजुर
बजवर्ड जसले पनि भन्ने शब्दै हो।
हजुर।
सरकार आयो सुशासन दिने, हामीले सुशासनमा यहाँ गऱ्यौँ उहाँ गऱ्यौँ, कर्मचारीले विद्वता छाँट्ने सुशासन, कुनै गोष्ठीमा बोल्नु पर्यो सुशासन, जसले भन्यो डोनरको शब्द सुशासन, यो बजवर्ड। सुशासन यस्तो एउटा बजवर्ड बन्यो जसले पनि एउटा भजाउने शब्द हो। तर सुशासन वास्तवमा सुशासन के हो त? हामीलाई यसका कुनै सैद्धान्तिक परिभाषामा जानै पर्दैन। यो रामराज्य हो। राज्यको व्यवस्थापनको, राजकीय व्यवस्थापनको, राज्यको व्यवस्थापनको उच्चतम अवस्था, त्योभन्दा माथि छैन। त्यसलाई हामी सुशासन भन्छौँ।
हो।
जब जनताले सेवा सुविधा फेयरली पाएकोमा अनुभूति गर्छ, शान्ति सुरक्षाको अनुभूति गर्छ, मलाई अन्याय भएको छैन, मलाई चाहिँ नि मैले नागरिक हकहरू पाएको छु भन्छ, न्याय पाएको छु भन्छ, आधारभूत उसका सेवाहरू जुन राज्यबाट पाउनु भने पाएको छ, अनि हामी भन्छौँ सुशासन छ। त्यो छैन भने हामी भन्छौँ सुशासन छैन। पर्सेप्सनमा नाप्ने हो यो, कुनै केहीमा नाप्न सकिँदैन। जनताले के भन्छ, जनतालाई सोध्ने, प्रश्न सोध्ने, अहिले सुशासनको स्थिति के छ? ए खतम छ, राति महिलाहरू बाहिर निस्किन सकिँदैन, प्रश्न भयो, पर्सेप्सन, पर्सिभ थ्रेट भन्छौँ हामी, त्यो भयो, सिद्धियो। रियल थ्रेट भन्दा पनि पर्सिभ थ्रेट, उसलाई उसको धारणा के भन्यो भने म सुरक्षित छैन। त्यसैले यसै यस्तो अवस्था छ र सुशासन त्यसले बढी नारा दिन्छ जसले सुशासन दिन सक्दैन। तपाईँको एउटा उदाहरण भनौँ, नर्थ कोरियामा डेमोक्रेसी छैन, उसले के लेख्छ? आफ्नो देशको नाउँको अगाडि डेमोक्रेटिक लेख्छ, DPRK, Democratic People's Republic of Korea। जहाँ डेमोक्रेसी छैन त्यहाँ डेमोक्रेसी लेख्छ, अनि जहाँ चाहिँ नि डेमोक्रेसी छ उसले त्यो लेख्दैन, रिपब्लिक अफ कोरिया, ROK मात्रै। पहिले पूर्व जर्मन र पश्चिमी जर्मनको पनि त्यस्तै थियो, नाम राख्दैन। त्यसैले जसले भन्छ त्यसले गर्दैन।
गर्दैन। त्यही त अब सरले पनि भन्नुभयो, यो अझ सरको यो कुराबाट हामी अझ क्लियर भयौँ कि डोनरदेखि लिएर त्यो गोष्ठीमा चाहिँ नि बहस हुँदादेखि लिएर सबैतिर यो सुशासन भन्ने शब्द बडा मजासँग उठ्छ है।
गभर्नेन्स,
त्यो सुशासन जेलाई मानिन्छ, सरले नै भन्नुभयो त्यो रामराज्य हो, एउटा नागरिकले फिल गर्ने कुरा हो, त्यो सैद्धान्तिक यही हो परिभाषा भन्दाखेरि पनि अनुभूत गर्ने विषय हो।
नेपालका सबै प्रधानमन्त्रीहरूले शपथ खाँदाखेरि प्राय अथवा पहिलोचोटि सम्बोधन गर्दाखेरि सुशासनको शब्द प्रयोग गर्छन्, तर उनीहरू व्यवहारमा किन चुक्छन्? उनीहरू यो सुशासन भन्ने शब्दलाई त्यो साँच्चीकै राम राज्य त होइन, रामका भाइहरूको राज्यसम्म पनि उनीहरू किन बनाउन सक्दैनन्?
अनि त्यो दिशामा जानु पर्यो। त्यो दिशामा मात्रै गयो भने सन्तुष्ट भइहाल्छन् नागरिकहरू। पहिलेको भन्दा त सुधार भएको छ, भएन, भयो नि। तर हामीले हेरौँ अब सुशासनका इन्डिकेटरहरू। सुशासनका इन्डिकेटरहरू वर्ल्ड ब्याङ्कले निकाल्छ वर्षैपछि, WGI, world governance index, जसमा 6वटा इन्डिकेटरमा नापिन्छ। भोइस एन्ड एकाउन्टेबिलिटी, तपाईँले भोइस राख्न पाउनु भएको छ छैन? तपाईँले भने नागरिकले, अनि तपाईँप्रति एकाउन्टेबल छै छैन सरकार? पहिलो। दोस्रो, पोलिटिकल स्टेबिलिटी कस्तो छ? तेस्रो, गभर्मेन्ट इफेक्टिभनेस, सरकार कति प्रभावकारी छ? रेगुलेटरी क्वालिटी, नियमन गर्ने, कानुन कार्यान्वयन गर्ने संस्था कति बलियो छन्? करप्सन कन्ट्रोल, भ्रष्टाचार नियन्त्रण भएको छैन? र रुल अफ ल। यो 6वटा इन्डिकेटरमा नापिन्छ।
नापिन्छ।
यो 6वटा इन्डिकेटरमा लेटेस्ट अहिले भर आएको चाहिँ वर्ल्ड ब्याङ्कको इन्डिकेटर हेर्ने हो भने हामी दुईवटामा बाहेक पास मार्क पनि केहीमा ल्याएनौँ।
दुईटा कुन कुनमा छौँ हामी? एउटा बोल्ने।
हामी गभर्मेन्ट स्टेबिलिटीमा अहिले केही समय छ त्यो त्यसमा चाहिँ स्कोर 43 छ जस्तो लाग्छ।
ओके
40लाई पास मार्क मान्ने हो भने त्यो एउटा।
ओके।
अनि अर्को चाहिँ तपाईँको रुल अफ ल, रुल अफ लमा चाहिँ हाम्रो कस्तो छ भने यो सार्क रिजनमा नेपाल राम्रो मानिन्छ,
ए दुईटा चाहिँ हामी ठिकै पाससम्म छौँ, अरू त कता छौँ कता छौँ।
अरूमा पास मार्क छैन। त्यसैले गर्दा के भने हामीले नाम त्यही हो नि, पिपल्स पर्सेप्सन, उसले पनि 10वटा संस्थाले सर्वेक्षण गरेर एभरेज निकालेका छन्, विभिन्न संस्था इन्भल्भ हुन्छ त्यसमा। सोध्ने चाहिँ कसलाई सोध्छन् चाहिँ थाहा छैन, त्यो स्याम्पलिङ गरेर सोधिया हुन्छ नेपालमा। त्यसैले सुशासनको छैन, सुशासन छ भनेर उहाँहरू किन भन्नुहुन्छ? सो त्यो इन्डिकेटर त हेरिदिनु पऱ्यो नि।
अब यहाँ यो सुशासनकै विषयमा बहस गर्ने हो भने त अब कति घन्टा जाला सर जति विज्ञ मान्छेलाई हामीले पाइसकेपछि।
जान
अब हाम्रो मुख्य कुराको विषयहरू यो सुशासन नहुनुको पछाडि राजनीतिज्ञहरूले, मन्त्रीहरूले चाहिँ कर्मचारीलाई दोष दिए चाहिँ धेरै देख्छौँ क्या हामी यही टक सोमा, यही कार्यक्रममा पनि धेरै जसोले हामीहरूले त के गर्ने हो र, स्थायी सरकार भनेको कर्मचारी हो, यसरी काम गर्दैन, अनेक निकाल्छन् उनीहरूले बहानाबाजी, हामीलाई त थाहा पनि हुँदैन कति त भन्नेसम्मका कुराहरू गर्छन्। यो सुशासन लागू नहुनमा स्थायी सरकार अर्थात् कर्मचारीको चाहिँ कति हात छ? सर त अब यसको अनुभवी व्यक्ति हुनुहुन्छ।
ठिक छ, त्यो यो एउटा रमाइलो कुरो गरिहाल्नु सुरुमा। उहाँहरूले थाई सरकार भन्नुहुन्छ नि, त्यसलाई पुरै अस्थायी बनाइसक्नु भएको छ, थाई चाहिँ उहाँहरू हुनुभएको छ।
हजुर।
त्यसैले गर्दाखेरि यो उल्टो भयो। हुन चाहिँ थाई सरकार ब्युरोक्रेसी हो, उहाँहरू आउनु जाने हो, तर हामीले हेऱ्यौँ भने 48 सालपछि अनुहार फेरिया छ त।
ओके। छैन।
अहिलेकै प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू 4-5 जनामा घुमे आयो नि त।
एकदमै
मन्त्रीहरू हेर्ने हो भने कोही त्यो 48 सालदेखि लगातार खाने पनि छन् हो।
20 चोटिसम्म खाइसके।
त्यसले गर्दाखेरि के भने उहाँहरू चाहिँ थाहै हुनुभयो, ब्युरोक्रेसी अस्थायी भयो। त्यसैले एकजना सामान्य प्रशासन मन्त्री बुद्धिमान तामाङले एकचोटि सम्बोधन गर्दाखेरि उहाँले जोक गर्नुभएको थियो क्या, तपाईँहरू थाई सरकार भन्नुहुन्छ, म चाहिँ थाई, तपाईँहरू चाहिँ अस्थायी, एउटा मैले चिनेको मान्छे रहेछ अहिले, म पहिले मन्त्री भएर आउँदाखेरिको एउटा रहेछ भनेर भन्नुहुन्थ्यो। त्यसले एउटा जोक गरेँ मैले, यो अब थाई चाहिँ उहाँहरू हुन लाग्नुभयो। पहिलो कुरो चाहिँ भयो, त्यस्तो देखियो।
त्यस्तो भयो।
यद्यपि हो थाई समस्याको थाई कस्टोडियन भन्छ ब्युरोक्रेसीलाई, थाई समस्याको थाई पहरेदार भनेको नै कर्मचारी तन्त्र हो। उसले नै नयाँ गभर्मेन्टलाई कन्भे गर्ने हो, यहाँ यस्तो यस्तो प्रब्लम छ, यो छ, ती चिज चाहिँ कर्मचारी तन्त्रको हो। अब जहाँसम्म सुशासनमा को जिम्मेवार छ भनेर कुरा गर्ने हो भने यसको तर्क चाहिँ म पहिले यसमा चाहिँ सुशासनका एक्टर हेरौँ। सुशासनका एक्टरमा स्टेट र नन स्टेट एक्टर हुन्छ र एउटा इन्फर्मल एक्टर हुन्छ, र सबभन्दा प्रभावकारी इन्फर्मल हुन थाल्यो। फर्मल एक्टर भनेको राज्यका मेसिनरीहरू, राज्यका तिनवटा अङ्ग, ब्युरोक्रेसी, यीहरू हुन्। भनेपछि अब नन स्टेट एक्टर भन्नाले सिभिल सोसाइटीहरू, निजी क्षेत्र, यी विभिन्न, तर यहाँ अनि प्रेस मिडियाहरू, अनि यो चाहिँ अदृश्य शक्ति हुन्छ एउटा, त्यो अदृश्य नै, इन्फर्मल पनि नभन्नु, त्यो त इन्फर्मलै हो। त्यो भने kitchen cabinet, business house, crime syndicate, यसले पो रोल खेलेको छ त, सुशासनै हुन नदिने।
ए
त्यस कारण गर्दाखेरि यी कुराहरू एकले अर्कोलाई ब्लेम लाउनु पर्दैन। यहाँ यो कुरो हुन्छ तपाईँको चाहिँ नि कैँची, कैँची नि जता काट भने त्यतै काटिदिन्छ। ब्युरोक्रेसी कैँची हो, त्यो कैँची चलाउनेले जता चलायो त्यतै काट्ने हो। राम्रो ठाउँमा काट्ने कि मिलाएर काट्ने कि नमिलाएर काट्ने। त्यस कारणले गर्दाखेरि यस्तो ब्लेम लगाएर आफ्नो असक्षमता प्रदर्शन पोलिटिसियनहरूले कहिले पनि गर्नु हुँदैन। यदि रियल लिडर हो भने त्यस्तो भन्दै भन्दैन। सवार स्टियरिङ चलाउनेले अनि गाडी अर्कोतिर गयो भन्ने, ल ब्युरोक्रेसी गाडी भयो, स्टियरिङ चलाउने त उहाँहरू हो नि।
ओके।
उहाँहरूलाई चाहिँ सजाय दिन पाउनुहुन्छ, उहाँहरूले उपयुक्त व्यक्ति उपयुक्त ठाउँमा सरुवा गर्न सक्नुहुन्छ होइन, उहाँहरूका मूल्याङ्कनका आधार तयार गर्न सक्नुहुन्छ। त्यो मूल्याङ्कनको अनुसारको काम भएन भने कारवाही गर्नु खोइ भएको र त्यस्तो। अनि आफू जनताप्रति जवाफ दिने बेलामा चाहिँ के भने हामीले त गर्न स्वर्ग बनाउनु खोजे, ब्युरोक्रेसीले दिएन भन्न मिल्छ? यसको मतलब मैले यो भनिरहेको छैन कि ब्युरोक्रेसी दोषी छैन भन्न खोजे होइन। ब्युरोक्रेसीमा आफ्नै अवगुणहरू छन्, त्यसको पनि आफ्ना अवगुणहरू छन्। त्यो अवगुण भनेको के हुन् त भने क्लोक अफ सेक्रेसी, उसले जहिले पनि सेक्रेसी मेन्टेन गर्न खोज्छ, जम्मै कुरा सार्वजनिक गर्न चाहँदैन। अनि उसको साइलो मेन्टालिटी हुन्छ, एउटाले जानेको अर्कोलाई सिकाउन खोज्दैन, त्यहीँभित्रै पनि सङ्गठनभित्र पनि उसमा चाहिँ प्रोसेस ओरिएन्टेड छ, कामै अगाडि बढ्दैन। उसले ब्लेम सिफ्ट गर्छ, उसले जिम्मेवारी पन्छ्याउँछ हो। र सबभन्दा ठुलो कुरो म्यानाना कल्चर भन्छौँ हामी, भने मतलब भोलि भन्ने, यो हामी चाहिँ स्पेनिस भाषा हो, म्यानाना कल्चर भन्छौँ। त्यो म्यानाना कल्चर छ त्यो ब्युरोक्रेसीमा।
हजुर।
ब्युरोक्रेसीका आफ्नै खराबीहरू छन्, तर त्यो ब्युरोक्रेसीलाई तिखार्ने मेसिनरी हो नि ब्युरोक्रेसी, अरू मेसिन जस्तै यसलाई मर्मत गर्नु परेन होइन। अनि केही नगर्ने, आफ्ना मान्छे यदि टिपिएर त्यो लेबी बुझाउने र के के गर्ने हो तिनीहरूलाई राम्रो राम्रो ठाउँ राख्ने, अनि काम भएन भन्ने होइन भने अहिलेको यो रिसेन्ट घटना सधैँ भइरहेको घटना छ, तर यो अहिले त्यो ताजै भावनाले त्यो चाहिँ सुनाइदिइहालौँ। अघिल्लो दिन अहिलेको प्रधानमन्त्रीज्यूले सचिवहरूलाई भाषणमा गर्नुभयो, सचिवहरूले एउटै स्वरमा भन्नुभयो के भने अस्थिरता भयो सरुवाको कारणले, त्यसैले हामीले सुशासन दिन गाह्रो भयो होइन, प्रशासन बिग्रियो। त हुन्छ तपाईँहरू निर्धक्कसँग काम गर्नुहोस्, म छु भनेको पर्सिपल्ट सबै सचिव 22 जना सचिव सरुवा हुन्छ हो।
त्यही त हो।
बोल्ने र गर्ने दुई थरी काम गरिदिनु भएन, सबै हो प्रधानमन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूको कोही सचिव तलमाथि हुँदैन। उहाँले सर्टेन समय दिएर त्यसपछि उहाँले सख्त कारवाही गरे हुन्छ, केही समय दिएर, किनभने उहाँहरूसँग कार्य सम्पादन सम्झौता छ, त्यो सम्झौताको एउटा अवधि नपुगिकन मूल्याङ्कन हुँदैन। त्यो मूल्याङ्कन भइसकेपछि प्रधानमन्त्रीज्यू देश हाँक्ने हो, गुण दोष उहाँले नै बोक्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ल सरी तपाईँहरूले काम गर्न सक्नु भएन, मैले हटाउनु पर्ने हो होइन, कोही बोल्न पाउँदैन। तर यहाँ त के भने त्यो पनि नगर्ने, आफ्नो मान्छेमा टिपिएर फटाफट लैजाने, सरुवा गर्ने, सचिव छानी छानी हामी चाहिँ त्यो दसैँमा चाहिँ च्याङ्रा छाने जसरी छान्ने, यो मेरो नजिक यो मेरो टाढा, अनि लगिसकेपछि भोलि चाहिँ अवकाश भइसकेपछि के भन्ने, हामीले त स्वर्गै बनाउनु खोज्या ब्युरोक्रेसीले दिएन। क्या त्यस्तो पनि कुनै शब्द हुन्छ?
ओके
त्यो त जनताप्रति उत्तरदायित्व पन्छ्याएको हो।
ओके, तपाईँले एकदमै क्लियरली यो कुरा गर्नुभयो। एकजना पोलिटिसियन अथवा अलिकति बाहिरको व्यक्तिहरूले एउटा कुरा भनेको थिएँ, म तपाईँलाई यहाँ भन्न चाहन्छु। सपोज एउटा मन्त्रालयको सचिवले चाह्यो भने त्यो मन्त्रालयमा त सुधार गर्न सक्छ, मन्त्रीलाई कुरिरहनु पर्छ र मन्त्री जोसुकै आओस्, तर त्यो गर्न सक्ने क्षमता, गर्न सक्ने स्रोत साधन, पैसा, बजेट सबै हुँदा नि त्यो सचिवले गर्दैन भन्ने खालको एङ्गलबाट कुरा गर्छन् कि मान्छे। जस्तो कि अब हामी यातायातमा सुधार नभएको कुरा गरौँ अथवा स्वास्थ्य क्षेत्रको सुधारको कुरा गरौँ, सम्बन्धित मन्त्रालयको एउटा सचिवले गर्न सक्ने काम गर्दैन भन्ने कुरा आउँछ कि।
न
खास मैले तपाईँले भन्न खोजेको कुरा चाहिँ यो हो, मतलब कर्मचारीले पनि चाहेर पनि नगरेको चाहिँ हो नि, होइन?
सत्य छ नि।
त्यो परिस्थिति छ।
कहाँ कर्मचारी तन्त्र चाहिँ कहाँ राम्रो भनेको छु त मैले भने? कर्मचारी तन्त्रको अवगुण अघि नै भनिसकेँ।
तपाईँले त्यो के लाउनु भयो?
यदि के हो भने तपाईँको कर्मचारी तन्त्र पनि यहाँ कहाँ राम्रो छ त? कर्मचारी तन्त्र राम्रो छैन भनेकै हो। आज मात्रै मेरो कान्तिपुरमा लेख छ एउटा, हाम्रो के यो हाम्रो कर्मचारी तन्त्र सुध्रिँदैन त कहिले भन्ने मेरो लेख छ एउटा आजै।
हजुर हजुर।
मैले त्यसो सबै भनिदिएको छु, गाली गरिदिएको छु। र मैले त्यहाँ के भनेको छु भने म पनि 4 दशक ब्युरोक्रेसीमा रहेको हो, मलाई माया छ त्यो संस्थाप्रति। गाली गर्यो नभन्नु होला, यो आफ्नैले हो गाली गर्ने, म आफै हो तपाईँहरूको ब्युरोक्रेसीसँग सम्बन्धित मान्छे हो, त्यसै तपाईँहरूलाई गाली गर्यो नभन्नु होला, तपाईँहरू खतम छ हो। भन्दाखेरि यहाँ कोही राम्रो छैन। जनताले के भन्छ? पोलिटिसियन फटा भ्रष्ट, कर्मचारी यी ढिला सुस्ती गर्ने भ्रष्ट, होइन? यो कोही राम्रो छैनन्, यी अनुहार मात्रै फरक हो, कोही राम्रो छैनन्। अब यस्तो अवस्थामा एकले अर्कोलाई दोष दिने कि एकले अर्कोलाई सहयोग गरेर चाहिँ उ गर्ने?
त्यो त अहिले यस्तो परिस्थितिमा पनि, अहिले त यस्तो मिडियाको जमाना छ, सबैसँग हात हातमा मोबाइल छ, खिच्छन्, यो गर्छन् त्यो गर्छन्, रेकर्ड हुन्छ। तैपनि त्यो कर्मचारीहरूले यति धेरै बाटोहरू खोलेर त्यो पैसा सैसा कारोबार गर्ने, खाने, हुनपर्ने काम पनि नगर्ने, अब त्यही काममा यसो तल गएर मिलायो भने हुने, योबाट कहिले मुक्ति हुने होला नेपाली जनता भन्ने त्यो क्वेसन हुन्छ कि। अब तपाईँ गृह मन्त्रालय सम्हालिसक्नु भएको कारणले गर्दा मैले यो क्वेसन सोधेको हो। कसरी यो त्यो मानसिकताले हो कि अथवा के कारणले यो कहिले पनि यो निमिट्यान्न हुनै सकेन?
कल्चर, यो कल्चर झन्झन बिग्रिँदै गयो।
कल्चरै भइसक्यो।
कल्चर सपार्न धेरै समय लाग्छ, बिग्रिएको कल्चर।
हजुर हजुर।
अब यो चाहिँ जुन झन्झन बिग्रिँदै गयो, झन्झन बिग्रिँदै गयो। ब्युरोक्रेसीले आन्तरिकीकरण गरेको, इन्टरनलाइज गरेका पुराना कल्चरहरू छन्, ती चिजहरू तोड्दै जानुपर्ने। यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि, योभन्दा माथि के राजनीतिक फड्को मार्ने?
हो।
त्यहाँ गइसकेपछि पुरानो शैलीको काम त अब जनताले खप्दैन नि। तर आफूलाई सुधार गर्नै चाहेन, आत्मशुद्धिकरणै गर्न चाहेन। अझ पनि गएपछि आफू हामी चाहिँ नार्सिसिजम भन्छौँ, आफ्नै प्रशंसा गर्ने, आफै ठुलो हुँ भन्ने, जनताको सेवक भन्ने, नो, जनताको सेवक भन्ने फिलिङ छैन। त्यस कारणले गर्दा यो संस्था पनि खतमै हुँदै गएको छ। यो संस्थाका अरू देशमा पनि अलि प्रोसेस ओरिएन्टेड हुन्छ, अलि चुस्त काम गरेन भने त अमेरिकादेखि सबै देशमा छ यो ब्युरोक्रेसीलाई, किनभने त्यहाँभित्र यति धेरै प्रक्रियामा बाँधिया छ, त्यस कारण चाहेर पनि चाँडो काम हुँदैन। त्यसैले डोनाल्ड ट्रम्पले त पहिलेको राष्ट्रपति जितेपछि के भन्यो? डिप स्टेट भन्यो उहाँ ब्युरोक्रेसीलाई, इलेक्टेड प्रतिनिधिहरूलाई पनि नटेर्ने, डिप स्टेट भन्ने नाम दियो उसले, होइन? त्यो पनि भएकै हो। त्यसैले गर्दा कस्तो हुन्छ भने यो अन्यत्र पनि हो, तर हामीमा चाहिँ बढी बिग्रियो, हामीमा चाहिँ बढी बिग्रियो। हामी धेरै राजनीतिमा अगाडि गयौँ र राजनीतिमा अगाडि गयो, अब बढ्यौँ। हामीले नेतालाई जेसुकै गाली गरे पनि, नेताहरू करप्ट भए छन् भने पनि, यिनीहरू फटाहा छन्, बोलेको कुरा पुरा गर्दैन भने पनि यो राजनीतिक परिवर्तन चाहिँ नेताहरूले ल्यायो। त्यसमा त उहाँहरू सफल हुनुभयो, ल्याउनु भयो, धेरै अगाडि जानु। त्यसलाई म्यानेजमेन्ट गर्न जान्नु भएन, त्यो फरक कुरा हो। तर ब्युरोक्रेसीले त्यो अनुरूप आफूलाई लानु पर्यो कि परेन? तदनुरूप होइन, यहाँले सही कुरा भन्नुभयो
अब जस्तो उमेश सर, यहाँनिर कुरा के छ भने अब यसमा त धेरै कुरा छन्, अब जति बहस गरे पनि सकिने प्रष्टै छ। आजै पनि कतिपय ठाउँमा गएर कतिपयले दुःख पाएर फर्कियो होला सरकारी कार्यालयमा गएर, त्यो आफ्नो ठाउँमा छ। अब योलाई गर्ने के त, यसको सुधार कसरी हुन्छ, कसले के छडी चलाउनु पर्ने हो यसको? अब सधैँ यस्तै हो भनेर बस्ने कि अब यसलाई ट्र्याकमा ल्याउने? साँच्चीकै आम जनताले चाहिँ एउटा राज्य छ, आज सिंहदरबारभित्र अथवा कुनै मन्त्रालयभित्र अथवा कहीँ सरकारी कार्यालयमा जाँदाखेरि गर्वबोध होस् न, ओहो म त आज होइन हो, त्यो हुनुपर्ने महसुस त्यो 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 चाहिँ कसरी हुन्छ, त्यसको के छ उपाय?
होइन, मेरै संस्थामा आएँ भन्ने हो। पहिलो कुरो त हामीले अब जेसुकै भने नि जे पनि राजनीतिलाई भन्छ भन्छन् होइन, त्यो होइन क्या, राजनीति नै हो भन्नै पर्ने हुन्छ।
हजुर।
फेरि नेतृत्व उहाँहरूले लिने हो, उहाँहरूले नै भिजन दिने हो, उहाँहरूले नै नीतिहरू फेरिदिने हो। नीति फेरेपछि तदनुरूप चल्नु पऱ्यो नि, नीति नै नयाँ नयाँ ल्याइदिने, फेरिदिने नै हो। दोस्रो चाहिँ त्यो भइसकेपछि कर्मचारी तन्त्रले आफूभित्रबाट सुधार गर्ने प्रयास गर्नु पर्यो। यो डाइनोसर जस्तो यो संस्थाले अब आफू सुधार गरेन भने यो प्रति जनता फर्किन थाल्छ। अहिलेसम्म त राजनीति बिग्रिया हुनाले राजनीतिज्ञलाई गाली गरेर बसिया छन्।
हो हो
अब कर्मचारी तन्त्रप्रति चाहिँ नेपाली नागरिकहरू फर्के भने यसको डिफेन्ड गर्ने कोही पनि हुँदैन। त्यसो भएको हुनाले उहाँहरूले आफू सुधार गर्नुपर्छ, नत्र डाइनोसर जस्तै यो लोप हुन्छ।
हो हो।
लोप भने मतलब ब्युरोक्रेसी त जाँदैन, काउन्टर ब्युरोक्रेसी सुरु हुन्छ। काउन्टर ब्युरोक्रेसी भने के भने राजनीतिज्ञले विकल्प खोज्छ, त्यो विकल्प पनि यिनीहरूले काम गरेनन् भनेपछि त्यो सचिवले गर्ने काम, त्यो कर्मचारीले गर्ने काम अन्य माध्यमबाट गराउन थालिन्छ। उदाहरणको लागि कन्ट्र्याक्टमा दिने, उदाहरण विज्ञहरू राख्ने, अनि सल्लाहकारहरू राख्ने, अनि ती मार्फत काम लिन थाल्ने, कन्ट्र्याक्टमा काम दिने, निजीकरणै गरिदिने र तिमीहरूले काम गरेनौ भन्। यसरी चाहिँ यो अर्को ऊ जान्छ जुन ब्युरोक्रेसी, कर्मचारी तन्त्र, यो निजामती सेवा त्यसको नेतृत्व गर्ने, त्यसको आफ्नै हितको लागि पनि राम्रो होइन। त्यो काउन्टर ब्युरोक्रेसीतिर पोलिटिसियन जान खोज्यो भने त्यो राम्रो होइन। अरू देशमा भइसकेको छ, मार्गरेट थ्याचरले त तहल्कै मचाक्यो होइन। त्यसरी गर्दाखेरि ब्युरोक्रेसीले काम गरेन भनेर नै रेगनले त्यस्तै गरे, रेगनोमिक्स भन्छौँ हामी, रेगनले त्यस्तै विचारहरू ल्याएको हो, अफ the hook, यो यिनीहरू चाहिँ राम्रो काम गर्दैनन्। अनि त्यसपछि ब्युरोक्रेसीमा खराब कामको लागि क्षमता पर्याप्त छ, असल कामको लागि क्षमता छैन भनेर मार्गरेट थ्याचरले बोल्थे, भाषण गर्थे। त्यसो भएको हुनाले यी चिजहरू सुधार गर्नु, आफूभित्रबाट पनि सुधार गर्नु पर्यो। हामी कहाँ यस्तो भिजनरी लिडर चाहियो जसले साँच्चै नै यसलाई ड्राइभ गर्न सकोस्। त्यसको लागि त पहिले त आफू एक्जाम्पलरी लिडरसिप चाहियो। आफू चाहिँ शुद्ध छैन भने किन टेर्छ तल, कुन नैतिक साहसले भन्ने, कुन नैतिक साहसले भन्ने?
त्यही त।
प्राइम मिनिस्टर करप्ट छ भने प्राइम मिनिस्टरले भने सचिवले टेर्छ, उसले भेस्टेड इन्ट्रेस्ट, मन्त्रीले भेस्टेड इन्ट्रेस्टमा आदेश दिन लाग्यो भने ब्युरोक्रेसीले किन मान्ने?
कि लेनदेनमा कुरो मिले आउनु पऱ्यो, मिलीभगत होइन, हामीले कोल्युसन भन्छौँ, मिल्ने एउटा निश्चित कुरामा मिल्ने, त्यस्तो कि यो लोभले गरेर दुवै थरी मिले आउनु पऱ्यो। होइन भने उसले अवज्ञा गरिदिन्छ, म त कानुन मान्नुपर्छ, मैले कानुन र संविधान त मैले मान्नु पऱ्यो नि, तपाईँले भने आदेश कहाँ आउँछ, यो त त्यो अनुसार भएन होइन, म त फस्दिनँ, बरु तपाईँ जे गर्न सक्नुहुन्छ गर्नुहोस्।
भन्छ उसले।
नेपालमै त्यस्तो उदाहरण त भएको हो नि।
अहिले पछिल्लो समयमा कर्मचारीमा कता कता त्यो क्रम सुरु भइसके जस्तो देखिन्छ होइन, काम गऱ्यो भनेदेखि जेल जानुपर्ने जस्तो देखियो यहाँ कतिपय अवस्थामा। अब त्यो काम चाहिँ कहाँबाट कसको प्रेसरमा गरिएको हुन्छ, साइन त कर्मचारीको हुन्छ त्यहाँ। यसले नेपालको कर्मचारीहरूको त्यो मनोदशा अथवा सुशासन भन्ने जुन नारा हामी लगाइरहेको हुन्छौँ त्यसलाई कतातिर लान्छ भन्ने सरलाई लाग्छ, कस्तो छ त्यसको अवस्था अहिले?
होइन, त्यो ठिक हो। अहिले चाहिँ एउटा के किसिमको फिलिङ बढेको देखिन्छ भने एउटा सामान्य उदाहरण भनौँ, मेलम्चीमा विभिन्न समस्याहरू आयो, त्यो पानी नै काठमाडौँमा नआउने स्थिति आयो, ठेकदार भाग्यो, के भयो, त्यो एउटा गट डिसिजन भनेर गरे केही सचिवहरूले, गट डिसिजन, चाँडो काम गर्नु पऱ्यो, सामान्य प्रक्रिया जेसुकै होस् भनौँ। त्यो बेला कोही त्यहाँको चिफ हुँदा कोही सचिव हुँदा, अहिले 3-4 जना सचिवलाई मुद्दा लागेको छ।
हो हो, जो रिटायर्ड भएर घर बसिसक्यो उनीहरू समेत तानिने खोजिरहेको छ।
अब कसरी काम गर्नु, ल कसरी काम गर्नु, कहिले कहिले काम गरेको बिर्सिसकेको, के भयो थाहा छैन, मर्न लागेको मालपोतहरूकी त्यो धर्म गौतम भन्नेलाई मुद्दा लाएर कारागार, यो त धेरै रोगी रहेछ भनेर पछि उसमा रिहाई। भनेपछि यस्तो मनोबल गिर्यो कि अब त हामीलाई एनी टाइम मर्ने बेलासम्म नछोड्ने भयो। पहिले राणा टाइममा कुमारी चोक लागेपछि हुन्थ्यो त्यस्तो, कुमारी चोकले लगेर जलाएर खरानी उडाएर मात्रै आउँथ्यो सिपाही त्यो थुनिएको कर्मचारीलाई, र त्यसको सन्तानबाट त्यो असुली गर्थ्यो, सन्तान पनि उम्किन नपाउने भने जस्तै भयो। अब त मनोबल गिरेको छ ठिक हो, तर मन यसरी त काम हुँदैन नि। अब यो यसरी मनोबल गिर्ने अनि सम्बन्धित निकायहरू चाहिँ विवेक प्रयोग नगर्ने, विवेक प्रयोग नगरिकन मुद्दा चल्यो भने त यस्तो मनोबल खसिनै जान्छ नि। अपराधीलाई पो सख्त कारवाही गर्ने भने हो त होइन, त्योसँग जोडिएकालाई जाल परसम्म फ्याँक्नुपर्छ अनि मात्रै ठुलो माछा पर्छ। जाल परसम्म फ्याँक्नुपर्छ, फर्मुला के भनेको चाहिँ अनिरुद्ध प्रसाद सिंहले पहिले यो अख्तियारको भावना, अख्तियार दुरुपयोग निवारण आयोग भन्ने थियो त्यो बेला, मुद्दा पनि चलाउने फैसला पनि गर्ने।
हुँदाखेरि
अनि यो भेगबहादुर थापाको किताबमा लेख्नु भएको थियो क्या, भेगबहादुरलाई पनि हालिदियो, कुलशेखरहरूलाई पनि हालिदियो, जबकि यिनीहरू खाने मान्छे नै होइन, तर सबैलाई मुद्दा हालिदियो। किन मुद्दा हाल्यो भनेर भन्दाखेरि चाहिँ जाल चाहिँ परसम्म फ्याँक्नुपर्छ, त्यहाँ भुरा भारी जे जे पर्छन् जम्मै स्वाद भने चाहिँ यो कुरो, यो ट्रेन्ड चाहिँ नि जिम्मेवार निकायले पनि
यो अहिले आज मात्रै एउटा निर्णय भएर रहेछ। अब यो जुन भ्रष्टाचारको विषयमा हदम्यादको कुरा बडा चर्चामा थियो, त्यो 5 वर्ष नराख्ने भन्ने आज निर्णय भएर रहेछ। कर्मचारीहरूलाई चाहिँ यो 5 वर्षको त्यो अवधि राख्नु र नराख्नुमा के तात्विक भिन्नता हुन्छ? कर्मचारीहरू कतिको डराउँछन् अब झन् यसले डराउँछन् कि उनीहरू झन् मजबुत हुन्छन्?
त्यो पहिले पनि ठिक ठिकै थियो होइन, 5 वर्ष पनि थाहा पाएको मितिले भन्ने थियो, थाहा पाएको मिति भन्दा चाहिँ तपाईँको जहिले थाहा पाएँ मैले हिजो थाहा पाएँ भने नि भयो त्यो, तैपनि त्यो राख्नु यस्तो भ्रमात्मक शब्द राख्नु हुँदैन। करप्सनमा हदम्याद राखिदियो भने कहिलेकाहीँ के हुन्छ भने त्यो थाहा पाएर अनुसन्धान गर्दाखेरि 5 वर्ष कट्छ र ऊ रिहाई हुन्छ भन्ने किसिमले भावनाले र अदालतको यसभन्दा पहिलेको फैसला, अदालतले गोविन्द जोशीको केसमा विशेष अदालतले त्यही 5 वर्षको लेखाएर यो हदम्यादपछि मुद्दा चलाएको भनेर खारेज गरिदियो। सर्वोच्चले फेरि उल्टो आदेश के दियो भने त्यो मेरिटमा प्रवेश गरेर हदम्यादको कुरो लाग्दैन यहाँ, त्यसो भएको हुनाले फेरि अनुसन्धान गरेर फेरि मुद्दाको हेर भनेपछि अनि फेरि हराइदियो मुद्दा होइन। त्यसैले गर्दा के भने करप्सन, साँच्चै करप्सन गर्नेहरूको लागि हदम्याद चाहिँदैन, यो हदम्याद राख्नु हुँदैन, करप्ट मान्छे जहिले पनि पर्छ। खालि मैले अघि नै भने जस्तो त्यो ठुलो जाल फ्याँक्ने, हो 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 बरु 100जना अपराधी छुटुन्, एउटा निरपराध नपरोस् भन्ने न्यायको सिद्धान्त।
हो, कहिलेकाहीँ त्यो जालो फाल्दाखेरि निर्दोषहरू पनि पर्दाखेरि बिचरा उनीहरूको चाहिँ नि जिन्दगीभर एउटा त्रास चाहिँ रहने भयो है। हो हो,
निरपराध मान्छे पर्दै गयो भने मनोबल गिर्छ।
गिर्छ एकदमै। अब अहिलेको अवस्थामा यो केही डाटाहरू मलाई समाचार डेस्कबाट प्राप्त भएको थियो। यसो सरकारी कार्यालयमा गयो, सिस्टम एकातिर चलिरहेको हुन्छ, एकातिर मोबाइल चलाइरहेको हुन्छ मान्छे, गेम खेलिरहेको हुन्छ, कोही चाहिँ त्यहाँ पोर्ट खेलिरहेको हुन्छ, कोही के खेलिरहेको हुन्छ, कोही सेयर किनिरहेको हुन्छ है। अब सेयर किन्ने खुब चलाएको छ।
अहिले सेयर किन्ने चलिरहेको छ, सेयर
अब कुनै कार्यालयमा गयो त्यहाँ काम गर्ने मान्छे नभएर त्यहाँ दरबन्दी हुन्छ, कर्मचारी नै हुँदैन होइन, जस्तो अहिले पनि के रहेछ, 3वटा जिल्लामा सिडिओ खाली रहेछ, त्यसपछि गएर यहाँ गृहमा मात्रै 7 सहसचिव चाहिँ नि जगडामा बसिरहेका छन्, 2 दर्जन उपसचिवहरू जगडामा छन् भन्ने त्यो तथ्याङ्कले देखाएर रहेछ। अब त्यस्तै गरेर 245वटा स्थानीय तहमा प्रमुख प्रशासनिक अधिकृतै छैन, जहाँ उनीहरूको साइन नभइकन केही पनि चल्दैन। यो के हो त सर? अब यो के हो, यसलाई के भन्ने क्या? अब हामी त कहिले सुन्दा पनि यो त अचम्ममा रणभुल्लामा पर्छौँ।
होइन, यो बिग्रेको प्रशासन बिग्रेकै हो, यसमा केही छैन, अहिले मात्रै होइन, हामी त जहिले पनि अहिलेकै कुरा गर्छौँ।
हजुर।
अब जगेडामा महिनौ महिना राख्ने, जब कि नियमावलीमा एक दिनभन्दा बढी 5 दिनभन्दा बढी नराख्नु, काम नदिन राख्नु भन्ने भए पनि त्यो चलेकै छ, पहिलेदेखि नै चलिया हो। म स्वयं पनि 18 महिना बसिया हो जगेडामा, म सचिव भएर पनि अतिरिक्त समूहमा। त्यसले गर्दा यो छ, यो यस्तो क्रम परम्परा प्रशासनको मनोबलको लागि प्रशासनिक संयन्त्रलाई सुदृढ गराउन राम्रो मानिँदैन। पदपूर्ति तत्काल हुनुपर्छ र पद के हुनुपर्छ त भने ऊ प्रेडिक्टेबल हुनुपर्छ। म कहिले सरुवा हुने, मैले कुनै विशेष कारणवश कुनै दुर्घटना भयो र सरुवा हुनु एउटा कुरा भयो, जसलाई कारणै स्पष्ट लेखिन्छ टिप्पणीमा, ती बाहेकका अवस्थामा चाहिँ उसलाई चाहिँ त्यो त्यत्तिकै सरुवा गर्नु हुँदैन। भारतमा चाहिँ भने मुख्य सचिवको अध्यक्षतामा यो बोर्ड छ एउटा एडमिनिस्ट्रेटिभ बोर्ड, त्यसको सिफारिस बेगर टाइम नपिकन सर्वे हुँदैन। यस्तो एउटा संयन्त्र बनाइदिए हुन्छ यहाँ पनि। अरू दोस्रो कुरो, अब जहाँसम्म स्थानीय तहको कुराहरू छ, स्थानीय तहमा केन्द्रले हात हाल्नै हुँदैन थियो, केन्द्रले हात हालेर बिग्रिया हो यो, केन्द्रको हेजिमनी, केन्द्रले किन खटाउनु त्यहाँ? संविधानले त उनीहरूको आफ्नै सेवा हुन्छ भनिसकेको छ होइन, उनीहरूलाई आफैलाई दिए भइहाल्यो भने प्रदेश लोक सेवा आयोगले पदपूर्ति गरिदिन्छ, सबै फुलफिल हुन्छ। अनि आफू खटाउँछु पनि भन्ने दिन पनि नसक्ने, यो केन्द्रको ऊ हो होइन, गैर जिम्मेवारीपन हो। जहाँसम्म गृहको कुरो छ, गृह प्रशासन त हामी धेरै भोगेको हुनाले मलाई पनि थाहा छ, मन्त्री चेन्ज भएपछि त्यहाँ व्यापक चेन्ज हुन्छ, त्यहाँ कुनै समय लाग्दैन, त्यो गृह सिडिओ जस्तो पदलाई लगाउँदैनन् यिनीहरू। र अहिलेको निजामती सेवा ऐनले पनि के भन्यो त भने, नियमावली र ऐनले यो विशिष्ट र सहसचिव लेभलको सम्मलाई चाहिँ एनी टाइम सरुवा गर्न पाइन्छ, कुनै पद त्यो यति अवधि पुग्नुपर्छ भन्ने छैन, त्योभन्दा तलकोलाई मात्रै 2 वर्ष भन्ने छैन। त्यसले गर्दाखेरि अब बल्ल गृह सचिव मुख्य सचिवमा गए होइन, अब गृह सचिवले आफू अनुकूलको सचिव लान्छन्। मैले अब कहिले भनिदिएँ भयो के हुन्छ भन्ने कुरो, त्यसपछि मात्रै सिडिओहरू सरुवा हुन्छ, सबै ठाउँमा पदपूर्ति हुन्छ। फेरि त्यतिन्जेल पर्खेको हो त्यो होइन, थाहा थियो एक नारायणजी चाहिँ मुख्य सचिव हुनुहुन्छ भन्ने थाहा थियो होइन, त्यसकारण अब वेभ लेन्थ चाहिँ उहाँसँग चाहिँ यो सरुवामा मिल्दैन भन्ने पनि थाहा थियो अहिलेको मन्त्रीज्यूलाई।
ए
त्यहाँदेखि मन्त्रीज्यूले आफ्नो अनुकूलको लानुहुन्छ। अब त्यहाँ अरू मन्त्रालयमा पनि त्यही भइरहेछ, जहाँ अनुकूलको सचिव हुन्छ अनि बल्ल सरुवा चल्छ, अनि त्यस बेला अनि पद
त्यही पर्खको अवस्थाले गर्दाखेरि यो देखिया हो अहिले चाहिँ, अहिले तत्कालको चाहिँ।
हो, त्यस हो, पक्कै हो,
तर अब यो चलाइरहेको चलनै जस्तो देखिहाल्यो, सुधार्नु पर्यो।
हो चलन हो, यसलाई सुधार्नुपर्छ, यसलाई सुधार्नुपर्छ। र अहिले चाहिँ काम नगर्ने गसिपिङ भन्छौँ हामी, त्यो गफ दिएर बस्ने यस्तो खालका चाहिँ म यो सुधार गर्नु चाहिँ उसलाई के गर्नुपर्छ त भने ती साँच्चै सर जनतालाई सेवा दिने ठाउँमा सेवाग्राहीकै प्रतिनिधित्व त्यहाँभित्र प्रोसेसमा गराइदिनुपर्छ।
जस्तो कि त्यो भनेको
जस्तो भनेको नागरिक सिटिजन के अरे नागरिक सिनेट अथवा एडभाइजरी बोर्ड, विभिन्न नाउँ दिएर होइन, जस्तो तपाईँको चाहिँ नि स्कुल छ भने गार्जियन टिचर्स एसोसिएसन, के नाउँ दिनुहुन्छ, नागरिक कचहरी, जे नाउँ दिए पनि त्यहाँभित्र राखिदिनुपर्छ
ओके। ताकि उसले खबरदारी र त्यो हेरिरहोस्, हेर्छ।
होइन। त्यहाँ प्रोसेस नै हेर्छ उसले, डिजाइन र डेलिभरी दुइटैमा ऊ संलग्न हुन्छ, सर्भिसको डिजाइनमा पनि डेलिभरीमा पनि। त्यस कारणले गर्दा विस्तार हुन ट्र्याकमा आउँछन्। त्यसो भएको के हुन्छ त भने अर्को दोस्रो उपाय भनेको, अर्को उपाय चाहिँ भनेको हामी सिमलेस ब्युरोक्रेसी भन्छौँ। ए भन्ने व्यक्तिलाई तोकिएको काम दोस्रोले हेर्नै नपाउने, माथि पठाउनै नपाउने, हरेक व्यक्तिको काम फुल्ली तोकिदिने, यो काम फलानुको, यो काम मात्रै माथि ल्याउने। अनि त्यसले गर्दा के हुन्छ भने सिमलेस, तहविहीन। अनि उसले पन्छ्याउन पाएन नि, मैले त पेस गरेको थिएँ, माथि के भयो, हाकिमलाई भन्न पाइएन, उसको कामलाई उही हाकिम। त्यसैले चाहिँ उसलाई काम तोकिदिएर त्यसरी स्पष्ट गरिदियो भने केही सुधार होला। सबभन्दा ठुलो कुरो हामीले ड्रास्टिक ठुलो कदम लिनुपर्ने भने अब प्रोसेस र इन्स्टिट्युसनमा नागरिकहरूको प्रतिनिधि राख्नु।
एकदमै एकदमै राम्रो सरले यो प्रस्ताव गर्नुभयो, धेरै राम्रो कुरा छ यो। अब अहिले यो सुरक्षा सङ्गठनहरूतिर पनि हेर्दाखेरि सरले गृहको अनुभवकै कारणले गर्दा यहाँ हामीले सुरक्षाको पनि अलिकति जोडिहाल्यौँ।
सबभन्दा राम्रो सङ्गठनको रूपमा यो मानिन्छ सुरक्षा सङ्गठन खास, तर यसको पनि आकर्षण चाहिँ अहिले घट्दै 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 गइरहेको, अब कतिपय चाहिँ त्यो सिनियर पोस्टमा भएका व्यक्तिहरूमा मुद्दा चल्ने, यो गर्ने, खाएको नखाएको त्यो अनुसन्धान भएर ऊ दोषी हो कि होइन ठहरै नभइकन उसलाई चाहिँ नि त्यो प्रकारको ब्लेम लगाउने र मुद्दाको लागि चाहिँ अदालत धाउनु पर्ने, यो प्रकारको परिस्थितिहरू अहिले प्रहरी सङ्गठनभित्र एकदमै धेरै देखिया भन्ने छ। यसले प्रहरीको मनोबल कहाँ पुर्याउँछ सर? यसलाई कसरी हामी सुधार्ने अब?
प्रहरीको मनोबल यो 48 सालदेखि नै खसियो, यो स्वीकार्नै पर्छ। दिन प्रतिदिन झन्झन खसिँदैछ।
48 भन्नाले परिवर्तनपछि?
48 सालमा जब रत्न शमशेर जबरालाई अवकाश दिइयो त्यो 30 वर्ष लगाएर, त्यो बेलामा चाहिँ म्याद थपका विभिन्न व्यवस्थाहरू थिए, त्यसमा प्रयोग गरिएन र अवकाश दिइयो र अमुक व्यक्तिलाई ल्याउनुको लागि नाउँ किन भन्नु थाहा छ सबैलाई, अमुक व्यक्तिलाई ल्याउनुको लागि तत्कालीन गभर्मेन्टले निर्णय गर्यो, गल्ती त्यहीँबाट सुरु भएको थियो।
ए ओके।
त्यसपछि हरेक पटक गल्ती हुँदै गयो, गल्ती हुँदै गयो र आइजिपी ल्याउने बेला विभिन्न खेलहरू हुन थाले। आइजिपीमै त्यस्तो हुन्छ भने तल्लो पदको कुरै छोडिदिउँ, सानो पदमा इन्सपेक्टर सरुवामा पनि मन्त्रीज्यूहरूको इन्ट्रेस्ट हुन थाल्यो, जबकि एसपीसम्म सरुवा मेरै मनै गृह सचिव हुँदा नियम संशोधन गरेर आइजिपीको अधिकार क्षेत्रभित्र हाले हो, एसपीसम्म चाहिँ उसले सरुवा गर्न पाउने गरी सङ्गठन प्रमुखले, तर त्यो प्रयोग न आइजिपीले गर्न सकेका छन्, आफूलाई भएको अधिकार त प्रयोग गर्नु नि।
त्यही त।
अब जे पनि सोध्न गएको छ इन्सपेक्टरसम्मको सरुवा जम्मै मन्त्री कहाँ लिस्ट सदर गराएको छ, उसले आफ्नो अनुकूलका मान्छे हालिदिएको छ भनेपछि अब सङ्गठन प्रमुखको के काम, किन चाहिँ आइजिपीलाई तलकोले टेर्ने, सबै मन्त्रालयले गर्छ भने यस्तो खालले बिग्रिँदै गयो बिग्रिँदै गयो।
त्यही त।
र कस्तोसम्म अवस्था आयो भने म लोकसेवाको अध्यक्ष हुँदाखेरिको एउटा घटना, दुईजना आइजिपीको प्रतिस्पर्धी दुई तिनजना थिए, प्रतिस्पर्धीमध्ये एकजनाले कासमो नकल गर्नुभयो हो। नकल कस्तो गर्नु भने page number 1 page number 2, page number 1 आफ्नो राख्नुभयो, पेज नम्बर 2 अर्काको राखिदिनु, त्यो पेस गर्नुभयो, म चाहिँ माथि हो भन्नुभयो।
ए
अदालतले त्यही हेरेको भरमा फैसला भयो, उसले पाउनुपर्छ। ल गलत हेर्नुहोस् न, अब त्यो अब उसमा पछि अर्को व्यक्ति रिट गयो, यो त होइन, कासमो त मेरो थियो होइन भनिसकेपछि कहाँबाट भेरिफाई गर्ने भन्दाखेरिमा जहाँसुकै पनि फेरिन सक्ने अवस्था भावनाले एक कपी लोकसेवा आयोगमा बस्छ क्या, उजुरी सुन्ने ठाउँ भावना।
ए ए ए
अनि लोकसेवा आयोगमा म नै अध्यक्ष हुँदा मागियो, माग्दा अर्कैको छ कासमो, अनि हामीले सिल गरेर अदालत पठाइदियौँ र अदालतले हेऱ्यो, हेरेर अर्कै मान्छे थर्ड पर्सन भयो, ती फर्स्ट र सेकेन्ड दुइटै भएनन् प्रतिस्पर्धी। यस्तोसम्म एउटा कृत्य काम भन्नु नि हुनेवाला आइजिपीले गर्छन् भने
त्यही त भने त्यही कृत्य विरुद्ध चाहिँ काम गर्न जानुपर्ने मान्छे, त्यही त।
मान्छेले, अनि त्योभन्दा त्यो अब त्यो केस चाहिँ नि उजुरी पर्यो कृत्यमा, यो काठमाडौँ जिल्ला प्रहरी कार्यालयमा। त्यो बेलामा जसको विरुद्धमा चाहिँ पुरानो हुनेवाला आइजिपीले कृत्य गर्नुभएको थियो, उहाँ सांसद भइसक्नु भएको थियो, उहाँको केसै हेर्ने हिम्मत गरेन, अहिलेसम्म त्यस्तै छ।
त्यस्तै छ।
त्यसैले गर्दाखेरि के हुन्छ भने सङ्गठन ध्वस्तै भयो, सङ्गठनमा राजनीति अनावश्यक रूपमा घुस्यो र त्यो घुस्नुको अर्थ अनुशासनहीन जब हुन्छ त्यहाँ हायरार्की, त्यहाँभित्रको चाहिँ नि चेन अफ कमान्ड भत्किन्छ। चेन अफ कमान्ड भत्किएपछि के हुन्छ, जो पनि रेडी जाने, जो पनि मुद्दा लड्ने होइन, यो परम्परा बढ्यो।
एकदमै। सर, आजको लागि समय सकिएको छ।
हस्
यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, यहाँहरूले यो अवसर दिनुभयो, यसको लागि AP1 र यहाँप्रति आभार व्यक्त गर्छु।
हस् हस् हस्, धेरै धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व अध्यक्ष, लोक सेवा आयोगका पूर्व अध्यक्ष एवं पूर्व गृह सचिव उमेश मैनाली। आज हामीले सुशासन र कर्मचारी तन्त्रको विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।